प्रचोदयात्। ॐ कालकालाय विद्महे काल अतीताय धीमहि तन्नो कालभैरवा प्रचोदयात्। ॐ काल।
महाशिवरात्रि पर्व 2080 को यो पावन अवसरका दिन यस सिद्धबाबा मन्दिर विकास समितिले गरेको तयारी र अब बाँकी रहेको केही घण्टा, बाँकी रहेको 15-16 घण्टाका दौरानमा थप केही गर्न सकिन्छ कि भनेर यहाँहरूलाई हामीले सुझाव सल्लाहका लागि पनि आमन्त्रण गरेका छौँ। सर्वप्रथम यस पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण श्रमजीवी पत्रकारज्यूहरूलाई म हार्दिक स्वागत गर्दै यहाँलाई न्यानो अभिवादन अर्पण गर्न चाहन्छु र यहाँहरूलाई श्री सिद्ध बाबाले यहाँहरूको सबै मनोकामना पूर्ण गरून् यो सदिच्छा पनि म राख्न चाहन्छु। र अवश्य पनि सिद्धबाबा मन्दिर यो धार्मिक धर्मसँग र संस्कृतिसँग र सभ्यतासँग र यसका पुरातात्विक कुराहरूसँग गाँसिएको र यो विभिन्न धर्मावलम्बीहरूको धर्मको आस्थाको केन्द्र यो श्री सिद्धबाबा मन्दिर विकास समिति तिनौ तीन पाल्पा हो भन्ने कुरा हामीलाई सर्वविदितै छ। र यहाँ हुने विभिन्न खालका धार्मिक र सांस्कृतिक र विभिन्न पर्व कार्यक्रमहरूले गर्दा नै यस क्षेत्रभरिका विशेष गरेर लुम्बिनी प्रदेशको र देशलाई नै एउटा तपाईँको यसको सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा र आर्थिक पक्षमा पनि उन्नति हुने कुरा र प्रगति हुने कुरालाई यस मन्दिर समितिले यसलाई एउटा नाराको रूपमा एउटा यसलाई अङ्गीकार गरेर यस मन्दिरलाई लुम्बिनीकै पशुपतिनाथको रूपमा स्थापित गर्नको लागि हामी अग्रसर भएको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। र यो महाशिवरात्रि पर्वमा गएका वर्षहरूका लागि विभिन्न गतिविधिहरूलाई आधार मानेर यस वर्ष पनि हामीले योजनाहरू बनाएका छौँ, जस अन्तर्गत हामीले विभिन्न खालका 20वटा उपसमितिहरू बनाएका छौँ र ती 20वटा उपसमितिहरू मार्फत हामीले भोलिको तपाईँको महाशिवरात्रिको पर्वलाई सम्पन्न गर्नको लागि कार्यक्रमहरू अगाडि बढाइसकिएको छ। र सम्भवतः हामीले धेरै खालका हाम्रा 90% कामहरू रङरोगनदेखि सबै कुराहरू, पत्रचारका कुराहरू र हाम्रा तयारीहरू हामीले सकिसकेको अवस्था हो। केही अब तपाईँको 8-10% कामहरू बाँकी रहेका छन्, त्यसलाई हामी अब केही घन्टाभित्र नै समावेश गर्न वा सम्पन्न गर्न चाहिँ सम्पन्न गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो सदा जस्तै आय व्ययका हिसाबले गत वर्ष हामीहरू आम्दानीका हिसाबले 3,82,000 रुपियाँ आम्दानी भएको थियो भने यस वर्ष हामीले 4,50,000 जति आम्दानी गर्ने हाम्रो योजना रहेको छ। र खर्चका हिसाबले गत वर्ष 5,20,603 रुपियाँ खर्च भएको थियो भने अहिले हाम्रो खर्चका हिसाबले हामीले अनुमानित आय व्ययमा 5,51,000 खर्च गर्ने हामीले टेन्टेटिभ एउटा योजना, अनुमानित योजना बनाएका छौँ, जसलाई कार्य समितिको निर्णयबाटै हामीले अनुमोदन गराएर त्यसमा हामी अगाडि लागिरहेका छौँ। र अहिले हाम्रो यो पूजन व्यवस्थापनको लागि सदा जस्तै हाम्रो यो शिव पूजनको विशेष शिव पूजन हुने र शिवको रुद्राभिषेक हुने जुन एउटा पूजा प्रणाली छ, त्यो प्रणाली अन्तर्गत रहेर हामीले चार प्रहरमा पूजा आरम्भ गर्नेछौँ। र महाशिवरात्रिको दिन 25 गते बिहानको 3 बजे यहाँ भएका सम्पूर्ण पुरोहितज्यूहरूको संयुक्त मन्त्रोच्चारणका साथ रुद्राभिषेक र विशेष पूजन गरेर हामीहरूले बिहान 3 बजे हाम्रो आफ्नो नित्य पूजन सकिसकेपछि भक्तजनहरूलाई 3:30 बजेबाट मूल मन्दिरको पूजनको लागि हामीले यो हाम्रो मन्दिर खुल्ला रहने कुरा यही सञ्चारकर्मी र पत्रकार साथीहरूको मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ। र सँगसँगै भक्तहरूलाई हामीले पूजन व्यवस्थापनको लागि सदाभन्दा अलिक फरक हिसाबले यस वर्ष टोकन सिस्टमबाट हामीले गर्नलाई लागि परेका छौँ। जुन टोकन व्यवस्थापनको लागि तिनाउ गाउँपालिकाले हामीलाई यसलाई सहयोग प्रदान गरेको छ, केही पर्सेन्ट सहयोग प्रदान गरेको छ भने अब यसलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। जस्तै हाम्रो अहिलेको तपाईँको सपना भनेको भक्तजनहरू आइसकेपछि टोकन काट्नुहुन्छ र यो सिद्धबाबा गौरवशाली तपाईँको परियोजना सुरुङ मार्गको अगाडिको क्षेत्रमा हामीले पुरै त्यहाँ टेन्टहरू टाँगेर भक्तजनहरूलाई त्यहाँ टोकन काटिसकेपछि भजन कीर्तनमा नाचगान गराउने, भुलाउने र आफ्नो पालो आएपछि मूल मन्दिरको प्रवेशद्वारबाट गेटबाट पूजनको लागि भित्र लैजाने भन्ने खालको एउटा हाम्रो योजना चाहिँ रहेको छ। यसरी सँगसँगै भक्तजनहरूको आगमनका हिसाबले यो भक्तजनहरूका कारणले गर्दा, सहयोग र सद्भावको कारणले गर्दा यो मन्दिरलाई हामीले स्थापित गर्न सफल रहेका छौँ। र यस वर्षको शिवरात्रि पर्वमा पनि 35 देखि 40 हजार भक्तजनहरूले प्रत्यक्ष रूपमा दर्शन गर्ने हाम्रो एउटा अनुमान रहेको चाहिँ छ। र त्यही अनुसारको हाम्रो 35 देखि 40 जना भक्तजनहरूलाई छिटोभन्दा छिटो पूजन व्यवस्था मिलाउने र उहाँहरूलाई छिटो उहाँहरूको मनोआकांक्षा सिद्धि अथवा मन प्रफुल्लित भएर यहाँबाट प्रसादी सहितको घरसम्म लाने कुरा व्यवस्थापन गराउनको लागि हामीले कार्यक्रमहरू बनाएका छौँ। र सँगसँगै शान्ति सुरक्षाको हिसाबले दोभान प्रहरी चौकीबाट खटिनुहुने 30 जना सुरक्षाकर्मीहरू र हामीले परिचालन गर्ने, मन्दिरबाट परिचालन गर्ने, विभिन्न युवा क्लब सङ्घ संस्थाबाट परिचालन गर्ने स्वयंसेवकहरू सँगसँगै र यस मन्दिरमा जडित गरिएका 12वटा सिसी क्यामेराहरूले पनि त्यसलाई अनुगमन गरेर त्यसको मोनिटरिङ गरेर र यस वर्ष खरिद गरिएको 4वटा वाक्यटोकीबाट सुरक्षा प्रदान दिनको लागि पनि भक्तजनहरूलाई हामीले सेवा दिने कुरा हामीले योजना बनाएका छौँ। र अहिले हामीले यहाँ हेरेका छौँ त्यो साउनदेखि यतापट्टिको एउटा यो ब्यालेन्स सिट चाहिँ हामीले निकालेका छौँ, जसलाई यो आम्दानीका हिसाबले हेर्दाखेरि तपाईँको यो नगदतिरको आम्दानी यहाँ हामीले यसलाई निकालेका छौँ। र सरदर हाम्रो यहाँ हेर्दाखेरि के चाहिँ देखिन्छ भने तपाईँको जनरली अहिले साउनदेखि यतासम्म हेर्दाखेरि त्यो साउनदेखि इन्डाइरेक्ट इन्कममा हाम्रो 36,91,120 रुपियाँ आम्दानी भएको देखिन्छ। र त्यस्तै गरेर यसभित्र भनेका विभिन्न खालका यो पुरै जीवहरूबाट लिने शुल्कहरू र अन्य मन्दिरका शुल्कहरू यसमा रहेका छन् भने अनि त्यसपछि 1,36,000 अरू विभिन्न खालका उसहरूबाट आएका छन्। र यसरी यसमा हेर्दाखेरि असारदेखि यतासम्म 1,23,05,05,793 रुपियाँ चाहिँ यसमा खुद आम्दानी भएको देखिन्छ। र यसका हाम्रा रिसोर्सका हिसाबले हेर्ने हो भने यहाँ हामीले एउटा प्रत्यक्ष आम्दानीका रूपमा तपाईँको यहाँ हाम्रो मूल मन्दिरमा रहेको एउटा दानपत्र रहेको छ, त्यसपछि यहाँ शौचालयमा रहेको एउटा दानपत्र छ र अर्को गाडीमा रहेको पनि निःशुल्क दानपत्र छ। त्यो तीनवटा दानपत्र सँगसँगै त्यहाँ चढेका भेटीहरू त्यसमा भए र अर्को आम्दानीको स्रोत भनेको परेवाको स्रोत हो। परेवाको स्रोत प्रमुख रहेको छ र सँगसँगै यो पुष्प व्यवसायीहरूसम्म हामीले उठाउने तपाईँको त्यो रेन्ट र अनि त्यसपछि पुरै जीवहरूले दिने हाम्रो त्यो चाहिँ रहेको चाहिँ छ, आम्दानी त त्यसरी रहेको छ। यसरी अब वार्षिक रूपमा भन्दाखेरि टेन्टेटिभली हामीले त्यो अडिट रिपोर्ट हेर्नुपर्छ होइन, त्यसलाई ठ्याक्कै भन्दाखेरि त्यसलाई हामीले तपाईँहरूलाई अलिक रिपोर्टको फोटोकपी पनि दिउँला र यो त्यो रिपोर्ट दिन सकिन्छ। र अहिले हाम्रो यो तपाईँको यो ब्यालेन्स सिट हेर्दाखेरि तपाईँको 1 करोड अघि मैले भने त्यो
बससँग हामीले सम्झौता गरेका छौँ। हाम्रो बस त निःशुल्क नै हुन्छ, जुन जहिले भइरहेको पहिला जुन निःशुल्क थियो त्यो अहिले पनि निःशुल्क नै रहन्छ। र कामना जुन बस छ त्यसले चाहिँ एकजनाको 25 रुपियाँ भाडा लिन्छ यहाँसम्म आएको, र फर्केको फेरि 25 रुपियाँ लिन्छ। त्यसको लागि हामीले एउटा उसलाई एउटा पहिचानको लागि एउटा ब्यानर दिन्छौँ र 25 रुपियाँभन्दा धेरै भाडा उसले लिन पाउँदैन। जोइकुटीबाट एउटा गाडी छुट्छ, कालिका नगरबाट छुट्छ, हस्पिटल चोकबाट छुट्छ, ट्राफिक चोक र गोलपार्कबाट छुट्छ। हाम्रो बस चाहिँ जुन नियमित चल्ने बस चाहिँ यसको स्थान हुँदैन। भक्तजनहरू जस्तै 20-25 जना हुनु पनि भइरहेछ भने हामी पुऱ्याउँछौँ होइन। अब त्यो भक्तहरूको माग अनुसार हामी चलाउने हो, त्यसको चाहिँ निश्चित ठाउँ छैन।